हाम्रो। हेलो दिदी,
हेलो,
गर गर, ह्याप्पी एनिभर्सरी। यो चाहिँ दिदी भेनाको लागि bouquet. Hello everyone, welcome back to my channel. New day new ब्लगको साथमा हजुरहरूको सामु न्यु इयर के अरे 2082 सालको दोस्रो ब्लगमा हजुरहरूलाई welcome छ मेरो विमला पुन युट्युब च्यानलमा। यदि मलाई चिन्नु भएको छैन भने म चाहिँ विमला पुन बुटोलबाट हो कि नै? यहाँ माथि आउन, हेलो भन, तल बसेर ल भन।
हेलो। हेलो।
हेलो साथीहरू,
हेलो साथीहरू, welcome छ
welcome छ ठुलो मम्मीको च्यानलमा भन न।
ठुलो च्यानलमा।
सबैजनालाई माया गरिदिनु होला भन।
सबैजनालाई माया गर्नुहोला।
तिमी कहाँ आएको? राम्रोसँग बोल न।
ठुलो मम्मीको घर।
कस्तो रहेछ ठुलो मम्मीको घर? ठुलो मम्मीको घर कस्तो छ? राम्रो? अस्ति त नराम्रो भन्थ्यौ है तिमी त, अस्ति नराम्रो छ भन्थ्यौ है
कसले लेखेको?
तिमीले। हो। सो साथीहरू, हामी चाहिँ आज 82 सालको दोस्रो भ्लगमा छौँ। आशा छ माया गरिदिनुहुन्छ भन्ने। अनि हामीले के गर्न लाग्यौँ, के के हो कसो हो भनेर हजुरहरूले हाम्रो पुरा भिडियो हेर्नुभयो भने त थाहा पाइहाल्नुहुन्छ साथीहरू। हाम्रो त्यस्तो स्पेसल केही भ्लग छैन, यसो चिजा पनि छ नि त मसँगै, सो त्यही भएर मैले चाहिँ भ्लग बनाएको छु। हामी के के गर्छौँ आजको दिनमा, कहाँ जान्छौँ भनेर। अनि आज दिदीको एनिभर्सरी पनि छ। आज हामी चाहिँ आज पनि फेरि न्यु इयरको चौथो दिनमा पनि हामी आज फेरि पार्टीमा जाँदैछौँ साथीहरू। हामी चाहिँ एनिभर्सरी पार्टीमा जाँदैछौँ आज। अहिले त होइन, सायद 5-6 बजीतिर होला। सो त्यही हो साथीहरू, दिउँसो चिजाले मैले के गर्छौँ हजुरहरूलाई देखाउँछौँ, त्यसपछि साँझतिर त एनिभर्सरीमा पनि जान्छौँ। ओके साथीहरू, के के गर्छौँ अब भ्लग हेर्नुभयो भने त हजुरले थाहा पाइ नै हाल्नुहुन्छ हामी के के गऱ्यौँ भनेर। Let's see guys, हेर्दै गर्नुहोला। म चिजा दिदीलाई देखाउँछु ल। हुनुहुन्छ चिजा दिदी हाम्रो। हेलो दिदी,
हेलो एभ्रिवान, welcome.
हजुरले भ्लग गराउनु किन छोड्नु भएको?
त्यसो झ्याउ लाग्यो।
ऊ यता छन् हाम्रो हिरो। के भयो? नाकमा पर्यो? छ्या छिछि सिकाने। अब हो त्यसरी पुस्छ हेरे। कसले सिकाएको त्यस्तो गर्नलाई? यता छन् चिजा चाहिँ। They they मम्मीलाई एक कुस दे त हान्दा। वा वाउ दामी। फेरि एक सर्ट हात पछाडिबाट।
बाबालाई भनिदिन्छु,
भन्दै भन्दै
ओइ यस्तो भन्ने हो, भनिदिनु भनिदिनु भन न।
आन्टीलाई भनिदिन्छु रोक। अहिले हेर है।
ल ल ल, अब पिटे खायो अब आयुषले मार्छ तँलाई, मम्मीलाई पिटेको। मेरो ऐना हेर, ऐना गाह्रो गोरु।
ठुलो मम्मीले सिकाएको मलाई।
ओए मैले कहाँ सिकाएँ?
ठुलो मम्मीले यस्तो यस्तो हान्नु भनेको।
ओए कहाँ हाने कहाँ भने मैले? ओए योगजान कहाँ सिकाएँ मैले भनेको? वाउ वाउ वाउ।
ल के हो तिम्रो नाम भन्दै आइदिनु।
ल ल उताबाट ढोकाले सट्ट हानेर आउँछ। ल जाऊ, यस्तो गर के, यता हेर त, ढोकालाई खुट्टाले यस्तो गर।
ल के हो तिम्रो नाम बहिनी ल ल त्यो
परिचय पाम। ल छिटो दियो यो, वाउ। ल छिटो छिटो।
अब हेर जान्छ कि यो त स्योर जान्छ कि।
अँ के हाम्रो योङजन रे?
मात लाने हो हामीले यसलाई, अहिले मात लाने होइन।
अँ माट जाने अब।
ओए ल के हो तिम्रो नाम बहिनी गरेर जानु।
बहिनी परिचय पाम। ढोका यस्तो खुट्टाले डोइँ हान है, जाऊ छिटो छिटो।
छिटो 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 के
म जान्छु मार्ट त्यसो भए।
आगो।
ल औ आयो आयो। के हो तिम्रो? राम्रो थुन, राम्रो थुन। एकछिन एकछिन भएको छैन,
नबजाऊ कि गाना नबजाऊ।
एकछिन है सामा।
ल आइज।
ल आऊ। खै त गएको तैँले गाएनस् भन्दा हामीले त लान्न, गाउन पर्यो नि। ढोका खोल,
त्यही त,
ढोका खोलेर ठ्याक्क ढोका खोलेर यहाँ आएर गीत गाउनु पर्यो। ल
त्यसै त हामी लैजान्नौँ। हो ल ल, यो
ल ल ल गाई 1 2
गाउन पनि पर्यो। मात्तियो यो छ्या, यसलाई नलैजानु।
यसलाई लाने नम्बर।
के
पेटल किनेको तिमी छैन, तिमी छैन। यस्तै भएर पेटल किनेको।
दुश्मन हेरेको हेरे भन।
अरे
साथीहरू हामी, हजुर साथीहरू, हामी चाहिँ आज दिउँसोभरि सुत्यौँ दह्रो तरिकाले, किनभने आज बुटोलमा नि एकदमै ठुलो चट्यानका चट्यान सहित पानी परेको थियो होइन, एकदम ठुलो पानी परेको थियो।
मम्मी ल
अनि लाइन पनि दिउँसोभरि गएर अघि बल्ल 4 बजीतिर चाहिँ लाइन आएको थियो। अनि हामी बल्ल उठेर अनि दिदीहरू पनि आउँदै हुनुहुन्छ अरे एनिभर्सरीको लागि चाहिँ हामी जाँदैछौँ। अनि दिदीहरूलाई के दिने के दिने के दिने भयो, सो त्यही भएर अलिकति गिफ्ट पनि हेर्नु पर्यो भनेर हामी चाहिँ वा कस्तो दामी देख्यो हो के। अनि के भन्छ अरे गिफ्टहरू हेर्नु पर्यो, अब केही त दिनु पर्यो नि त एनिभर्सरीमा, यत्तिकै जानु त भएन। सो त्यही भएर हामीले चाहिँ यत्तिकै दोकानतिर हेर्न जाँदैछौँ बल्ल। दिदीहरू चाहिँ अब आउँछु भनेर मेसेज गर्नुभएको थियो। सो दिदीहरूलाई मैले अघि ह्याप्पी के अरे विस गर्न पाएँ, विस त गरेको थिएँ, फेरि भ्लग मार्फत पनि मैले विस गर्न चाहेँ। ह्याप्पी न्यु इयर दिदी भेना, सधैँ खुसी रहनु, सधैँ यस्तै हजारौँ एनिभर्सरी मनाउन पाऊँ। दिदी उता यता हुनुहुन्छ, एकदम राम्री भएर बस्नुभएको छ। हेलो वा,
हेलो एभ्रिवान, के भन्ने अब? ह्याप्पी एनिभर्सरी दिदी भेना।
हाम्रो बिस्ताराको हालत हेर्नु, हाम्रो बिस्ताराको हालत यस्तो छ साथीहरू। हामी चिजा तल भुइँमा सुतेछौँ, माथि सुत भन्दा पनि मानेनन्, त्यही भएर अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू गिफ्टहरू हेर्नलाई। हाम्रो काम पनि छ, दिदीहरू पनि यहीँ रुममा आएर जाने भन्नुभएको थियो। सो त्यही भएर हामी चाहिँ अब छिटै नै निस्किहाल्छौँ। दिदीहरू आउँदाखेरि फेरि एकचोटि रुममा आएर अनि बल्ल हामी चाहिँ जान्छौँ। आजको हाम्रो एनिभर्सरी मनाउने चाहिँ हामीले नरभीममा मनाउने हो, दिदीले नरभीम जाऊँ भन्नुभएको छ। सो त्यही भएर अब चाहिँ हामी घरबाट हिँड्न लागेको साथीहरू, हिँडिसक्यौँ ल। Let's see guys, हेर्दै गर्नु होला स्कुटीको। साथीहरू अघि दिउँसोभरि यस्तो खतरा पानी परेको थियो यहाँ बुटोलमा चाहिँ। अहिले चाहिँ यस्तो चन्दनगिरी घाम लाग्छ 5 बजे पनि। हामी चाहिँ दिदीहरूलाई गिफ्ट किन्नको लागि हिँड्दैछौँ। यहाँ हाम्रो पर्सनल काम पनि छ। अहिले चाहिँ हेर्नु न यस्तो भएछ कि मौसम बुटोलमा फेरि। अघि दिउँसोभरि यति खतरा पानी परेको थियो, खतरा। यो आइएमएल त उसको पैसा दिने हो क्या, बन्द भइसक्यो 4 बजे 5 बजे बन्द हुन्छ भयो। अब हामी कता खोज्दै हिँडौँ अब आइएमई? औ माथि छैन त दिन्छ त। सो यो चाहिँ औ के त्यो मिलन चोकबाट निस्किने ठाउँ छ है। आइएमई त्यहाँ थियो कि एउटा। यस्तो घाम लागेर अहिले यस्तो भएछ मौसम। अघि हामीलाई ए यस्तो खतरा चट्यान हान्यो, चट्यान हान्दासम्म लाइन गएर होइन हेर्न अहिले त यस्तो राम्रो मौसम देखिएछ। हरिफ सुत्यौँ हामी पनि। साथीहरू हामी चाहिँ जाँदैछौँ आइएमईमा जान छ हाम्रो चाहिँ। चिजाको ड्याडीले झुमरहरू के यिनीहरूको चाहिँ घरमा चिजाको घरको लागि त्यो हुन्छ नि झुमरहरू पनि किन्न छ कि हामी हिजो हेर्न गएको थियौँ। खतरावाले झुमर किन्न गएको छ कि अझै हेर्न जाँदैछ। अनि बाबाले त्यसको लागि पैसा हालिदिनु भएको छ, निकाल्न छ। यसपछि हामी के के गर्छौँ देखाउँछौँ। यस्तो राम्रो राम्रो झुमरहरू छ साथीहरू, हजुरहरूलाई पनि देखाउँछु। मेरो घर भयो भने पनि मैले त्यस्तै झुमरहरू हाल्नु पर्ला, यस्तो दामी दामी छ। Let's see guys, हेर्दै गर्नु होला। साथीहरू हामीले चाहिँ यहाँ बुट्टी बनाउन लाग्छौँ। साथीहरू एउटा यो चाहिँ दिदी भेनाको लागि बुके कस्तो दामी देखेर अहिले चाहिँ देऊ उता उता देऊ। सो हाम्रो केक आएपछि चाहिँ हामी गइहाल्छौँ साथीहरू। दिदीहरू चाहिँ हाम्रो दिदीहरूलाई चाहिँ वहीँ गएर बस्नु भनेर पठाइदिउँ। यहाँ चाहिँ हामी यो बनाउँदै थियौँ, सो त्यही भएर ढिलो भयो। Let's see guys. यसरी भेना दिदी
Thank you, thank you. मलाई फेरि यहाँ लाज लाग्छ हो।
फुल देऊ न ह्याप्पी एनिभर्सरी भनेर।
ए फुलले वरिपरि।
दिदी उता हुनु कस्तो महँगो बसेछ। ओइ ओइ अगाडि यहाँ पहिला यताको तान न।
ल ह्याप्पी एनिभर्सरी।
Happy anniversary.
बिचरा नम्सीलाई पनि हो क्या।
नम्चुको हो वा नम्चु त्यो अहिले गरौँला ल। मैले केक पनि हेरेको छैन कस्तो छ भनेर। भेनालाई लाज लाग्छ अरे साथीहरू, तर पनि हामीले चाहिँ लिएर आछौँ।
हामीले भलङ नगराएको।
नम्चु कस्तो लाग्यो? यता हेर त, खै यता देखाएर हेर त, यता हेर त। वाओ गुडिया, यता देखाएर यस्तो गर न, यता देखाउ न, यता देखाउ न। हो त्यस्तरी
परे रहेछ नि केक त।
हो। केक चाहिँ मैले खासमा रेड खोजेको तर मैले पाएन। मलाई चाहिँ रेडै मनपर्छ कि एनिभर्सरीहरूमा। पिङ्क छ वा केक साथीहरू। ला गएछ नि त ह्याप्पी एनिभर्सरी दिदी भेना त।
तिमीले कसरी ल्यायो?
थुइया
ठुलो अरे।
खै छ त एउटा फोटो यसैबाट खिच। तिम्रो कि त नानीलाई हटाउने हो
होइन पर्दैन,
विश्वमा राख्नु क्या,
साथीहरू। एनिभर्सरी चाहिँ दिदी भेनाको हो।
मेरो होइन हो के लाग्छ।
कन्फ्युज नहुनु होला।
कन्फ्युज नहुनु होला, हाम्रो होइन। चिजाको र मेरो एनिभर्सरी त सँगसँगै हो, एक महिनाको फरकमा हो। कपिराइट लाग्छ होला साथीहरू, त्यही भएर म त चिच्याउँदै बोल्छु। किन कपिराइट लाइन झ्या हुन्छ। यता हाम्रो ब्युटिफुल दिदी हुनुहुन्छ। हेलो दिदी, हेलो हाम्रो छोरो। Wow handsome boy. हेर्न होइन के गरेको, के गरेको के गरेको? फोटोसुट हुँदैछ साथीहरू यता चाहिँ।
धेरै भयो क्या।
आऊ कोक खाऊ ल खान्छौ?
आऊ यहाँ खान्न अरे।
गिलास माग न, अरू गिलासै भएन।
Happy birthday to you.
मन परेको फुल ओइले पनि रसिलै भेना।
To you.
यो चाहिँ यहाँको एनिभर्सरीको गिफ्ट भन्छ कि हुन्छ न, गिफ्ट ब्लु एन्जल साथीहरू, my फेभरेट.
फेरि हो।
ओ कति राम्रो आएको नम्चु। हेलो भन्दै यता भ्लगमा
हेलो।
भेना, हेलो भन्नु
हेलो हेलो भन्नु,
दिदी। ल
हेलो।
सो हामी चाहिँ आज दिदी भेनाको एनिभर्सरी मनाउँदैछौँ, चारजना मात्रै भएर।
धेरै मनाउनु
सान्तीहरूलाई नि बोलाएको हो, तर तिनीहरू चाहिँ आएनन् साथीहरू, तिनीहरू अलि बिजी बिजी छन्, त्यही भएर। सो गाइज हेर्दै गर्नु होला।
2 मिनट होला क्या, 2 मिनट धेरै त होइन।
ओइ रोख न अहिले।
मम्मी हजुरले नगर्न।
यो नि गर्ने हो,
अँ के छोराले थर्का छ साथीहरू।
अब गर्ने ल हुन्छ।
ल
मम्मी
एकैचोटि है सँगै गर।
मम्मी नगर्न हजुरले।
कसले छिटो बाल्दिन भेना। ल ल ल गर गर।
मैले
ह्याप्पी एनिभर्सरी। ल ल ल ल ल ल ल ल। वाउ
केटाकेटीलाई यहाँ रमाइलो छ, हामीलाई त के रमाइलो,
वे लाग्लाई
कस्तो राम्रो आएको।
केटाकेटीलाई रमाइलो भयो त। यो
यहाँ ल
फेरि छि गरे
ल ल उइसमा ओ एकैचोटि फुक्दियो भेना।
ल यो निकालिदिनु त यहाँ एकछिन।
तँ हो र पऱ्यो।
ए तिमीले मुक्ने भन्नु थियौ
दिनु न।
तिमीलाई उयो
ट्याक्क उइस मागेर फुक्नुपर्छ नि दुईजनाले। हजुर यो ल।
त्यस्तै हो क्या, जान्दिनँ कि त्यही भएर नफुकम भनेको क्या यिनले।
आऊ उहाँ जाऊ, उहाँ जाऊ,
सो साथीहरू दिदीको केक पनि काटियो। हामी चाहिँ यहाँ अब चिजाले खुलाइदिन्छन्, बुढाबुढीले खुलाइदिनु पहिला काटेर।
यहाँ नजाऊ क्या, यहाँ क्या फेरि यहाँ केकमा लाग्छ। आफै आफ्नै
केटाकेटी कस्तो दिमाग खराब गर्छ
लगाइदिउँ।
हामीले चाहिँ दिदीहरूलाई खासै ठुलो गिफ्ट दिन सकेनौँ साथीहरू।
नचला है
बाबा।
तिमीहरू।
त्यत्तिकै खाना त्यत्तिकै बोलाएको खाना,
यही हो हाम्रो गिफ्ट, एउटा यो हो, एउटा यो हो, एउटा चाहिँ यता छ।
गिफ्ट सिफ्ट पर्थेन यहाँ, मैले त्यत्तिकै ल खाना मात्र बोलाएको, No gift.
लाग्दिनु फेरि टिप्छ।
काट्नु दिउ ल, काट्नु। उता फर्काइ हुन्छ होला नि अब त, होइन र? त्यस्तो केही काटे नि हुन्छ। ल ल
भगवान् ल समाति तिमीलाई
केटाकेटीलाई
ल।
ल
ल भेटाल खुलाउनु।
भेनाले खुलाउनु अरे क्या।
कति नै बोल्ने होला त।
बाबु
फेरि हेर्न
उता देखाउनु
तिमीले मम्मी बाबालाई डिस्टर्ब हान्यौ के?
ल यिनीहरूलाई पनि खुवाइदिन्छु है मैले।
ल खुलाइदिनु।
हामीले खायौँ कि धेरै खाँदैन।
अँ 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 अँ
ल तिमीहरूलाई पनि खुवाइदिन्छु।
झऱ्यो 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 झऱ्यो,
हामी खुलाइदिने यिनीहरूलाई पहिला। अरे
हामीले खुलाइदिने होला नि।
खुलाइदियो तिमीले। अँ के अँ ल खुलाइदिउ चिजा।
हो र, ए म त मैले खुलाइदिन्छु भनेर तानिरहेको। बिचरा भाइ आउँदैछन्।
ए यहाँ राखिदिनुहुन्छ बाबु?
अँ बाबु बाबु अरे गिलास थोरै भयो है।
हो त्यो राखिदिनुहुन्छ। हजुर बफ दुईटा बफ हो होइन?
बफ नुडल।
ए होइन दुईटा, एउटा।
गिलास ल्याइदिन्छु, एउटा बफ हो, दुइटा चिकन भाइ गिलास पनि ल्याइदिउँ है।
ल लौ त
ल तिमी तिमीलाई खुलाइदिने होइन?
दाइ होला नि।
आउँछ अहिले, रुख न
बाबु नचला न हात। उस नेपाली चटनी ल्याइदियो
होइन,
यहाँ हाल, अहिले हाल्दै लाने नि।
अँ एउटा दुईटा ल्याइदिनु होइन?
हस् ल अहिले राखेर दिने होला नि त दाइहरूले।
ए अँ अहिले तिमीलाई कि रुक्नु न यहाँ खै दिनु त।
यहाँ पहिला भ्याएनन् कि यिनीहरूले। यिनीहरूलाई अलिकति चाहिन्छ नि आदि यिनीहरूलाई
अँ आज त लैजानुहुन्न।
ढुक्क आउँदैन।
किन लैजाने हो र?
त्यसो भए यति एउटा ह्याप्पी एनिभर्सरी।
मैले साटेको है एउटा यो तिमीलाई नि
म खाँदिनँ।
यो रिजर्भ छ र सबै ठाउँ।
ह्याप्पी एनिभर्सरी
अहिले काटेर देऊ न, बाँडेर दिन्छु। यिनीहरूलाई राखिदेऊ, केटाकेटी खान्छन्।
धन्यवाद।
धन्यवाद।
अनि साथीहरू म चाहिँ यहाँ छु।
म त खान्न बहिनी।
खाएँ मैले, खाएँ क्या।
खाइसक्नु भयो?
अँ
यसमा राखिदिने।
अँ यिनीहरूलाई के गर्ने? हाम्रो नुडल्सहरू पनि आइसक्यो। यता केक खाँदैछन्।
आउँछ न यता।
यहाँको बेस्ट भेनालाई र मलाई मन परेको यो होइन फेभरेट।
म त्यो सामान धुँदा एकछिन एकछिन दिन्छु त मैले, यो सामान धुँदा।
यो यस्तो मिठो छ साथीहरू। मलाई त कपी पुरा फुल कपिराइट लाग्यो हो त्यो अरे, उस चिनिन्छ त्यही पनि होइन। खाँदैछन्।
खोइ त हौ।
यिनलाई त मैले जाँदा पनि भेट्न पाएको होइन भाइ।
कति दुब्लानु भएको
ए के छ
ठिकै त छ नि
किन दिदीलाई नलिएर आएको?
दिदीलाई।
साथीहरूसँग आएको होइन भने रहेछ होइन, मलाई म्यासेज गरेको थिएँ अनि त्यही भएर।
देखेपछि बोलाउनु पर्छ नि, हामीले त नचिने।
हामी चाहिँ अहिले एनिभर्सरी मनाएर फर्केको।
त्यसरी डराउँछ, डराउँदैन त नि।
नानी चाहिँ हामीसँग बसेछौँ अनि बाबु चाहिँ बाइक भनेपछि होइन त्यसले एकदम उस गर्छ कि बाइक भनेपछि। अनि कस्तो उज्यालो आएको यहाँ बत्ती चाहिँ साथीहरू शीतल भएर रोखन छ। सो हामी चाहिँ अब यहाँबाट नर्बिमबाट फर्किँदैछौँ साथीहरू। कस्तो राम्रो बस्छ है। नर्बिमबाट फर्किँदैछौँ। उता हेरेको मान्छेले। सो साथी अब चाहिँ हामी घर जाँदैछौँ। दिदीहरू पछाडि आउँदै हुनुहुन्छ, दिदी भेना योङजन। हामी चाहिँ यहाँ तिनजना छौँ, नानी म चिजा भएर। Let's see guys, हेर्दै गर्नु होला। अब चाहिँ हामी घर जान्छौँ, घर गएर देखाउँछौँ। Bye bye. साथीहरू हाम्रो दिदीहरू चाहिँ जाँदै हुनुहुन्छ। बर्थडे भन्न आएको। बाई बाई By भेना, बाई दिदी,
Bye bye. Bye bye.
By दिदी भन न, By नम्सु, बाई।
Bye.
ल पुगेर म्यासेज गर्नु ल, बाई। जो जाऊँ भित्र। साथीहरू दिदीहरू पनि जानुभयो। सापी लाउनु पर्यो मैले होइन भित्र, अहिले लाउँछु म।
अनि मेरो साथी आयो।
सो साथीहरू हामी चाहिँ दिदीको एनिभर्सरी, अब म त आधा आएर छु, यो त चिजा छन् साथीहरू। हामी चाहिँ दिदीको एनिभर्सरी मनाएर नर्भिमबाट फर्किसक्यौँ अनि दिदीहरू पनि जानुभयो, हजुरहरूले देखिसक्नुभयो होला। अब चाहिँ हामी के के गर्छौँ, हाम्रो रुमको हालत यस्तो छ साथीहरू, हेर्नु त, ओ my God. चिजा दिदी यता रेडी भइसक्नु भएको छ। उस गर नि त चिजा, तिमी मिच म पखाल्छु।
सबै कपडा धुने ल।
ओके हुन, मेरो हातले मिल्दैन भने चिजालाई फाइदा उठाएको मौकामा चौका हानेको साथीहरू। अब चाहिँ हामी कपडा धुन्छौँ। Let's see guys, अब अलिकति भिडियो गराउँछु अनि त्यसपछि इन्ड गर्छु, किनभने आजको भिडियो थोरै पनि भयो हाम्रो। सो त्यही हो साथीहरू, अब चाहिँ एकछिनमा भेट्छु। साथीहरू हामी चाहिँ दिदीको एनिभर्सरीमा गएर अनि बिहान दिउँसो चाहिँ हामी मजाले सुत्यौँ, त्यही भएर भ्लग पनि बनाएनौँ। बेसरी ठुलो पानी परेको थियो अनि लाइन पनि गएको थियो, त्यो कारणले गर्दा चाहिँ हामीले भिडियोहरू पनि बनाउन पाएनौँ। अनि हामी चाहिँ मस्त 11 बजेर सुतेको मान्छे 4 बजीसम्म सुतेर उठेर अनि बल्ल रेडी भएर दिदीको एनिभर्सरीमा गएको हो। अनि उता अलिअलि सामान पनि हेर्न गएर नलभीममा दिदीको एनिभर्सरी मनाएर अहिले चाहिँ हामी घर आएर नि कपडा धोएर नि भ्याइसक्यौँ। चिजा र म भएर दुईजना भएर मैले चाहिँ मौकाको फाइदा उठाएको साथीहरू। चिजाले बाबु कपडा धुन्छु भन्दाखेरि मेरो कपडा नि मिच तिमी, मैले चाहिँ के अरे धुन्छु पखाल्छु भनेर यसो अन गफ हानिदिएर म चाहिँ हामीले चाहिँ कपडा धोएर नि भ्याइसक्यौँ। सो त्यही भएर मैले चाहिँ भिडियो पनि इन गर्नु पर्यो भनेर म चाहिँ भिडियो इन गर्न थालेको छु। अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? अनि साथीहरू हजुरहरूले देखिसक्नु भएको छ होला, म र चिजा भएपछि यति दिनदिनै हिँडेको हिँडेछ। म त झन् म हिँडेको त आज 12-15 दिन भइसक्यो होला नहिँडेको। म इलाम गएदेखि हिँडेको हिँडै, इलाम गएँ 5 दिनमा इलाम आएँ। अनि त्यसपछि चाहिँ मेरो बहिनीहरू आएन वालिङबाट, 4 दिन फेरि बहिनीहरूसँग हिँडेँ। अनि ठ्याक्क त्यसको भोलिपल्ट एक दिन चाहिँ म कहीँ नि गइनँ। अनि मसन्तरको दिन चाहिँ बिन्साहरू गएको थिएँ, त्यो दिन म कहीँ नि गएन। अनि त्यसको भोलिपल्ट चाहिँ चिजा आएको थिएँ। अनि चिजा आएर फेरि 1 2 3 4 आज 4 गतेसम्म म हिँड्दै नै छु साथीहरू। त्यही हो। अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? हजुरहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। Bye bye, thanks for watching, love you all.